नमस्कार, विशेष समयमा स्वागत छ। म रमित पाण्डे। हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। खासमा आज हामी सामुदायिक वन उपभोक्ता महासङ्घको विषयमा कुरा गर्दैछौँ। नेपालमा धेरै सामुदायिक वन छन्, तर समुदायले त्यसको प्रत्यक्ष फाइदा लिन सकिरहेको छैन। अहिले देशमा तीन तहको सरकार छ। तीन तहको सरकारमा सामुदायिक वन कसले हेर्ने भनेर अन्यलता छ। हुन त अहिले केन्द्र सरकारले हेरिरहेको छ। खासमा सामुदायिक वन महासङ्घले अहिले के कस्तो भूमिका खेलिरहेको छ? आज हामीसँग सामुदायिक वन महासङ्घका अध्यक्ष हुनुहुन्छ भारति पाठक म्याडम हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
खासमा हजुर अध्यक्ष बन्नुभयो, हजुरलाई सर्वप्रथम बधाई छ।
हस्, धन्यवाद।
अध्यक्ष भएपछिको पहिलो अन्तर्वार्ता हजुरको लिँदैछु म।
हजुर।
अहिले खासमा सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष भइसकेपछि कस्तो लाग्दैछ?
अब अहिले सामुदायिक वन उपभोक्ता महासंघ नेपालको जिम्मेवारी छ मलाई। अब पहिला पनि मैले लिएको हो, दुईचोटि दुई कार्यकाल कोषाध्यक्ष भएँ अनि महासचिव भएँ, त्यसपछि अध्यक्ष भएको हो। म प्रक्रियागत हिसाबले नेसनल लेभलमा सामुदायिक वनको मुद्दा ग्रामीण क्षेत्रबाट ल्याउने कुरामा पहिले पनि म अपडेट थिएँ र अब अहिले अध्यक्ष भइसकेपछि एउटा होल 22,000 सङ्गठनको र अन्य सरकारवालाहरूसँगको पनि एक खालको रेस्पोन्स गर्नुपर्ने, जनताको अधिकार स्थापित गर्नुपर्ने भएकोले गर्दाखेरि मलाई अत्यन्तै एकदमै आनन्द पनि छ। जनताको बिचमा जनताका कुराहरू उठाउन खोज्दाखेरि अब केही केही कठिनहरू पनि छ। जस्तो अहिलेको समयमा म नेतृत्वमा आउनु भनेको मैले एउटा अवसरको रूपमा पनि हेरेको छु यसलाई।
हो।
अर्को कुरो चाहिँ यो अवसरलाई हामीले जनताको पक्षमा लान सकेनौँ भने ठुलो चुनौतीको रूपमा आउँछ कि भन्ने पनि डर छ। किन भन्दा अब वन क्षेत्रको कुरा हो, वन क्षेत्रको पुनर्संरचना चाहिँ राज्यको पुनर्संरचना जसरी भयो अन्य क्षेत्रको पुनर्संरचना भएको छ, तर वन क्षेत्रको पुनर्संरचना हुन अति कठिन छ। किनकि यो सङ्घीय हिसाबले केन्द्रीकृत रूपमा रहेको यो वन क्षेत्र जुन मानसिकता थियो हिजो, आज पनि त्यो तल्लो तहमा अधिकार दिने कुराहरू चाहिँ सहज रूपमा आएको देखिँदैन। त्यसले गर्दाखेरि मेरो लिडरसिप मैले ठ्याक्कै एक वर्ष भयो अहिले अध्यक्ष भएको, मेरो जिम्मेवारीको हिसाबले पनि एक वर्ष पुरा गरेँ। यो एक वर्षको बिचमा मैले वास्तवमा जनताको पक्षमा वकालत गर्ने, जनताका कुराहरू उठाउने कुरामा चाहिँ एउटा महत्त्वपूर्ण फोरममा केही सफलताहरू पनि प्राप्त गर्न सफल भइरहेछ। त्यसले गर्दाखेरि एक मानेमा खुसी पनि छु। जस्तो वन ऐन 2076 आयो, अत्यन्तै क्रिटिकल टाइम हो। तीन तहको सरकारको लडाइँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संविधान त नै एक खालको आएका कुराहरूलाई ब्यालेन्स गर्न नसकेको अवस्थामा चाहिँ सङ्घीय वन ऐनमा सामुदायिक वनका उपभोक्ताको अधिकारहरूलाई स्थापित गर्न सफल भइरहेछ। त्यसै गरी सामुदायिक वनमा उपभोक्ता संरक्षणकर्ता मात्रै होइनन्, संरक्षण गर्ने मात्रै होइन कि उपभोक्ताले संरक्षण गरेको वनलाई उपभोग गर्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ सामुदायिक वनलाई उद्यमशीलतामा लैजानुपर्छ, पर्यटनमा लैजानुपर्छ, वनमा संरक्षण गरेका वन्यजन्तुहरू संरक्षण पनि गर्न पाउनु पर्यो, उपभोक्ताले व्यवस्थापन पनि गर्न पाउनुपर्छ भन्ने हिसाबले सङ्घीय ऐनमा समुदायको अधिकारहरूलाई स्थापित गर्न सफल भएका छौँ। यद्यपि जनताको अधिकार, समुदायको अधिकारको कुरा गरिरहँदा त्यो पूर्ण चाहिँ छैन। जस्तो हामीले जति चाहेका थियौँ लोकतान्त्रिक गणतान्त्रिक सरकारले प्रगतिशील कानुन ल्याउने कुरामा धेरै या त जनताले बोल्नै पर्दैन थियो, हिजोको भन्दा अझ प्रगतिशील कानुन ल्याउनु पर्यो। तर हामीलाई यो 5-10 महिना एक वर्षको बिच चाहिँ ठुलो सङ्घर्ष गर्नु पर्यो, धेरै समयको छलफल गर्नु पर्यो, संवाद गर्नु पर्यो। तर यसलाई एउटा अवसरको रूपमा लिएर अगाडि बढिराखेको छु।
जस्तो सामुदायिक वनमा उपभोक्ताले हो फाइदा लिनुपर्ने, त्यो समुदायले हो फाइदा लिनुपर्ने, तर त्यो छैन। केही सीमित व्यक्तिहरूले फाइदा लिइरहेछन्। यसमा महासङ्घको ध्यान पुगेको छ?
एकदमै हामीले एउटा के रिफ्लेक्सन गरेका छौँ भने हिजो वन ऐन 2049 ले जुन अधिकार दियो उपभोक्तालाई, सामुदायिक वनलाई, त्यो अधिकार पनि उपभोक्ताले प्रयोग गर्न पाएनन्। किनकि वन ऐन 2049 ले त उपभोक्ता स्वायत्त हुन् भनेको छ, कुनै व्यक्ति त भनेको छैन नि त। सामुदायिक वन उपभोक्ता समूह चाहिँ स्वायत्त हो भनेको छ, उसले आफ्नो निर्णय आम बेलाभन्दा ठुलो अरू केही हुँदैन। सबै घरधुरीहरूको प्रतिनिधित्व, महिला पुरुष आउँछन्, उनीहरूको प्रतिनिधित्व भइसकेपछि उनले गरेको निर्णय सर्वेसर्वा हो भनेको छ। तर कुनै पनि बेला कहिले डिएफओको परिपत्र, कहिले सचिवको परिपत्र, कहिले मन्त्री स्तरको परिपत्र जान्छ अनि उपभोक्ताले आफ्नो निर्णय गर्न पाउँदैन र अन्यलमा हुन्छ। एउटा त्यो समस्या छ। अर्को कुरो के हो भने अब भनेको अहिलेसम्म उपभोक्ताले वन संरक्षण गरे, हिजो नाङ्गो डाँडा थियो, आज हरियाली बनाए, देशव्यापी रूपमा अहिले अक्सिजनदेखि हावा, एउटा स्वच्छ हावा लिनेदेखि हरेक कुराहरूमा सामुदायिक वन थिएन भने एकदम मरुभूमिमा परिणत भइसक्थ्यो। त्यो परिवर्तनको सम्भाग चाहिँ सामुदायिक वन बने, उपभोक्ता बने, किसान बने, महिला बने, आदिवासी जनजाति जो वनमा आश्रित रहेको समुदाय हुन्छ त्यो समुदायले परिवर्तन गरेर देखाए। अब अहिलेको हाम्रो माग भनेको जनता जहिले पनि संरक्षणकर्ता हुन् त।
किसान जहिले पनि संरक्षण गर्नुपर्ने, सधैँ गस्ती गरेर बस्नुपर्ने, सधैँ चाहिँ ऊ एउटा गेट पालेको रूपमा बस्नुपर्ने, उसले अब त्यो स्रोतबाट फाइदा लिने उसको त्यो अधिकार होइन, त्यसबाट सरकारले सोचिनुपर्छ भनेर अहिले हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार 761वटा सरकारलाई हामी कुरा गर्दैछौँ। किन भन्दा किन सीमित मान्छेले फाइदा लिए भन्दा वनकै संरचनाहरूबाट चाहिँ विभिन्न खालका चाहिने भन्दा नचाहिने गतिविधिहरूमा केही सीमित मान्छेलाई हात लिने त्यो परिपाटीको विकास भएको छ। अहिले पनि भन्ने हो भने हामीले भन्यौँ सामुदायिक वन अब उत्पादनमा जानुपर्छ, वन पैदावारलाई उपभोग गर्न उसको स्वायत्त निर्णयमाथि हस्तक्षेप गर्न हुँदैन भन्यौँ। तर सरकारले के गर्छ भने अहिले पनि सामुदायिक वनको कार्ययोजना अनुसार वन पैदावार निकाल्न दिँदैन। उपभोक्तालाई वार्षिक रूपमा चाहिँ 50वटा रुख चाहिएको छ भने दुईवटा छ भने दुईवटा, एउटा छ भने एउटा निकाल्न दिँदैन। तर वनका कर्मचारी सहयोगी साथीहरूले वनको चाहिँ एउटा विनियम बनाएर न कानुनले व्याख्या गरेको छ न नियमावलीले व्याख्या गरेको छ, फरक ढङ्गबाट वैज्ञानिक वन व्यवस्थापन भनेर चाहिँ 81 चाहिँ कुनै सरकारवालासँग कसैसँग पनि परामर्श नगरिकन सबै एजेन्डामा बस्न तयार छ सरकार। अहिले पनि हामीसँग संवाद गर्नलाई वैज्ञानिक वन व्यवस्थापन जुन उहाँले एउटा पद्धतिलाई एउटा एकदमै यस्तो कन्ट्रोल गर्ने टेक्नोलोजीलाई अगाडि बढाउनु भयो, त्यसको विषयमा सरकार छलफल गर्न तयार छैन, जसको कारण अहिले सीमित मान्छेले फाइदा लिइराखेका छ। यसमा हामी पनि छौँ, हामीले भनेका छौँ जति जति सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन सुरुवात गरेको छ त्यसमा उपभोक्ताको कुनै हात छैन, उपभोक्ताले केही बुझेको छैन,
महासङ्घको समर्थन छ त्यसमा वैज्ञानिक वन व्यवस्थापनमा?
उपभोक्ताको हात छैन, उपभोक्ताले बुझेको छैन, हाम्रो समर्थन त भन्ने नै भएन नि। त्यसको विरुद्धमा हामी बोल्दैछौँ। सामुदायिक वनको कार्ययोजना अनुसार वन पैदावार निकाल्न पाउनुपर्छ, उपभोक्ताले उपभोग गर्न पाउनुपर्छ। वन भनेको, सामुदायिक वन भनेको रुख मात्रै होइन, काठ मात्रै होइन। वनलाई काठको हिसाबले नहेरियोस्, त्यहाँभित्र जडीबुटी छ, त्यहाँभित्र पर्यापर्यटनको सम्भावना छ, त्यहाँभित्र हरेक चिज छ त्यहाँभित्र।
जनावर छ
भनेपछि अहिलेको सरकारले ल्याएको वैज्ञानिक वन व्यवस्थापनमा समूहको अध्यक्षलाई हात लिने, कोषाध्यक्षलाई हात लिने, अनि करोडौँ क्युफिटबाट आएका पैसाहरू हुने, त्यसको कुनै योजना नबनाउने, अनि सामुदायिक वनका पदाधिकारी मुछिएका पनि छन्, सीमित मान्छेको हातमा पनि छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ खास गरी वन व्यवस्थापनको प्रक्रियामा उपभोक्तालाई फाइदा हुने गरी वन पैदावार निकाल्ने हो। सामुदायिक वनको कार्ययोजनामा ढला पडा, सुक्खा खडा, उमेर पुगेको वन पैदावार निकाल्ने, त्यो वन पैदावारलाई चाहिँ वास्तवमा प्रशोधन गरिन। इक्जाम्पल हामीले यहीँ लम्कीचुवा नगरपालिकाभित्रको यहाँको काठको प्रशस्त सम्भावना छ भने यहाँको काठलाई प्रशोधन गरेर एक खालको चाहिँ फर्निचर, ब्रान्डेड फर्निचर लानु पर्यो, क्वालिटीको फर्निचर मार्केटमा लानु पर्यो। किन कम्बोडियाबाट ल्याउने, किन चाइनाबाट ल्याउने? त्यस्तो कमसल खालको फर्निचर ल्याएर हामी प्रयोग गर्छौँ। यहीँभित्रको काठलाई यहीँ प्रशोधन गरेर फर्निचर उद्योग खोल्न दिइन्न। त्यसले गर्दाखेरि जनताले प्रत्यक्ष फाइदा पाउन चाहिँ अहिले हामीले के भनेका छौँ भने स्थानीय सरकारले कानुन बनाउनुपर्छ। यहाँको जनताको आवश्यकता के हो, यहाँका उपभोक्ताको जीवनमा परिवर्तन ल्याउने के हो, त्यो आवश्यकतालाई पहिचान गरेर प्रत्येक घरधुरीले फाइदा पाउनुपर्छ वनबाट। सामुदायिक वन होस् या राष्ट्रिय वन होस्, त्यो वन पैदावारबाट त्यहाँको घरधुरीले फाइदा पाउनु पर्यो। को छ परिवारमा, त्यो हिसाबले जानुपर्छ भनेर अहिले हामीले कुरा गरेका छौँ। वास्तवमा सबै सामुदायिक वनमा होइन, 22,000 सामुदायिक वनको एउटै हैसियत छैन।
छैन,
यहाँ चाहिँ 2,000 आम्दानी गर्नेदेखि लिएर 2 करोड 3 करोड आम्दानी गर्ने समूह पनि छ। त्यसले गर्दा 2-3 करोड आम्दानी गर्ने समूहको केही नेतृत्वहरूले, केही व्यक्तिहरूले गरेको कमजोरीलाई लिएर 22,000 सामुदायिक वनले गलत गर्यो भन्न पनि सकिन्न, त्यो अन्याय हुन्छ। त्यसले गर्दाखेरि हामीले अब यो वैज्ञानिक वन व्यवस्थापनले कुनै समस्या ल्यायो भने त्यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ। हामी त्यसको एगनेस्टमा छौँ, त्यो हुनु हुँदैन।
तर वैज्ञानिक वन व्यवस्थापन भयो भने फाइदा छ नि त, बुढा रुखहरू काट्ने नयाँ रुखहरू उगाउने भन्ने खालको त्यो छ नि त नीति।
वनको त्यस्तो कहाँ हुन्छ? जस्तो बुढा रुख काट्न सामुदायिक वनको कार्ययोजनालाई किन रोक्नु पर्यो? वनका कर्मचारी साथीहरूले के भन्नुहुन्छ? सामुदायिक वनले कार्ययोजना परिमार्जन गर्न लग्यो भने वैज्ञानिक लेखेरले अनि मात्रै म कार्ययोजना परिमार्जन गर्छु भनेर भनेको छ। भनेको मतलब सामुदायिक वनको उद्देश्य भनेको रुख काट्ने मात्रै त होइन नि। खास गरी सामुदायिक वनको अवधारणा आएको कसरी? गरिब, विपन्न, महिला, आदिवासी, जनजाति उसले फाइदा पाउने कुरा, वातावरणीय हिसाबले वातावरण जोगाउने कुरा, जैवविविधताको हिसाबले जैवविविधता जोगाउने कुरा, सामाजिक, आर्थिक र वातावरणीय, यो तिनवटा कुरा। तर वैज्ञानिक वन व्यवस्थापनले के गर्छ भने आर्थिक पक्षलाई हेर्छ, पैसो हेर्छ। आज रुख काट्ने भोलि बेच्ने, कति पाए त? वैज्ञानिक वन व्यवस्थापन चलाएको समूहले कति घरधुरीलाई फाइदा दिन सक्यो, त्यो रेकर्ड कोसँग छ? किन ल्याउन सक्दैन सरकारले बाहिर? आज 7 वर्ष भयो रुख काट्न थालेको, किन कराएको कराइ छ? बाहिरबाट रुख आउँछ, हामीले यहीँबाट रुख दिन सकेन। तिनै जसले त्यो रुख काट्न ट्रकका ट्रक बेचिया छ, तिनै मान्छेले के भन्छन् भने रुख बाहिरबाट आयो। आज 600वटा सामुदायिक वन उहाँले पाइलोटिङ गरिसक्नुभयो, रुख काटिसक्नुभयो, प्लटिङ गर्नुहुन्छ। यहाँ सुक्खा ढडा खडाको रुख छ, एउटा प्लटमा एउटा सामुदायिक वनमा 60वटा रुख चाहिँ 95 हेक्टरमा 60वटा सालका रुख ढलेर बसेको 3 वर्ष हुन्छ। त्यसलाई निकाल्यो भने अख्तियार लाग्छ। तर उहाँहरू यहीँभित्र एक त साना साना लाक्रालाई चाहिँ उहाँ सरपट कटान गर्नुहुन्छ। त्यो वैज्ञानिक हो, त्यसलाई वैज्ञानिक भन्न मिल्छ, त्यसलाई वैज्ञानिकसँग जोड दिने। तर सामुदायिक वनलाई खत्तम बनाउने गरी त्यहाँभित्रको नेतृत्वहरूलाई सखाप बनाउने। अब हाम्रो एग्नेसमा कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ सामुदायिक वन एकातिर छ, फेकोफन एकातिर छ भन्छ। स्वाभाविक पैसासँग जोड दियो, यस्तो काम गर्यो कि उपभोक्तालाई सामुदायिक वन महासङ्घको विरुद्धमा ल्याउनको लागि उहाँहरूले त्यो खालको गतिविधि अगाडि बढाउनु भयो। होइन भने हामीले उठाएको माग भनेको सामुदायिक वनको कार्ययोजनामा 2टा छ भने 10वटा निकाल्ने व्यवस्था गरौँ, 10वटाले पुग्दैन, 50वटा ढल्या छ भने 50वटा 100वटा छ भने 100वटा निकाल्नुपर्छ। त्यो हिसाबबाट जाउँ भन्दाखेरि उहाँहरू एकदमै आफूले ल्याएको कन्सेप्टसँग कहिले पनि झुक्न चाहनु भएन। गल्ती नै छ भने त्यसलाई चाहिँ पोजिटिभ हिसाबले यो राम्रो छ भनेर एकदम पेलेर जनतालाई उक्साउने, तिमीहरूलाई रुख काट्न हामी दिन्छौँ, फेकोफनले रुख काट्न दिएन भन्ने गलत म्यासेज लिएर वनका कर्मचारी साथीहरू तल जानुभएको छ। यो गलत हो। यसले 2 वर्ष 3 वर्षपछि यस्तो बनाउँछ, वन क्षेत्रमा ठुलो डिजास्टर ल्याउँछ, ठुलो प्रकोप हुन्छ, त्यति बेला विनाश हुन्छ।
विनाश हो। त्यसो भए वैज्ञानिक वन व्यवस्थापन होइन कि विनाश हो वन?
त्यो विनाश हो, त्यो प्राकृतिक स्रोतको पुरै विनाश हो। वन क्षेत्र भोलि केही समयपछि एक खालको पानीका मुहानहरू सुक्ने अहिले पनि हुन थालिसक्यो होइन। त्यहाँभित्र महिलाहरूको एउटा आदिवासी जनजातिको कल्चर छ, त्यो कल्चर नामेट भइसक्यो। अर्को महिलाहरू चाहिँ दाउरा घाँस ल्याउने, सोत्तर ल्याउने गरिन्थ्यो नजिकबाट होइन, चाडपर्व परेको तिथि श्राद्धमा पात टिपेर ल्याउने गरिन्थ्यो। आज पुरै सरपट कटान गरेको छ, दैलोबाट टिपेर ल्याउने पातपति अहिले पत्कर सोरिन्थ्यो। आज 4 कोस टाढा चाहिँ महिलाहरूलाई जानु परेको छ, घरको लोड त्यत्तिकै छ। अर्को कुरो आफूले नजिकबाट सङ्कलन गरेका स्रोतहरू टाढा जानु परेको छ। यो सबै कुरासँग यसले प्रत्यक्ष असर कसलाई पार्छ नि महिलाहरूलाई। हेर्नुहोस्, उहाँहरूको कम्युनिटीलाई त केही थाहै छैन। हिजो उपभोक्ताले बसिन्थ्यो, यो ठिक हो, यो बेठिक हो, यसलाई काट्नुपर्छ भनेर एउटा निर्णय गरिन्थ्यो भने आज डेफु कतिखेर आउने हो, कम्प्युटरमा आउँछ भनिदिएको छ। यहाँ राखेको रुख चाहिँ काटेको रुख अमेरिकाको कम्प्युटरको सिस्टममा आउँछ भनेर एउटा सोझो जनता जसले एउटा किसानले वन संरक्षण गरेको छ उसलाई प्रलोभनमा पारिदिने काम गरेको छ। फाइदा जति बिचौलियाले ल्याएको छ। के छ त्यो अध्यक्षलाई फाइदा, के छ त्यो घर किसानलाई फाइदा, के छ त्यो घरधुरीलाई फाइदा? त्यो हिसाबबाट अगाडि बढेछ। हामीले यसलाई सरकारले हेर्दाखेरि यो पूर्वाग्रही भयो भन्ने हिसाबले हामी बिचमा एकदम आक्रामक हिसाबले सरकारका संरचनाहरू आइराखेको छ। हामी भन्न चाहन्छौँ यसको जिम्मा सरकारले वैज्ञानिक वन व्यवस्थापन लागू गरेर जहाँ घटना घट्छ, जहाँ वातावरणमा क्षति पुग्छ, जहाँ जैवविविधतामा क्षति पुग्छ, जहाँ चाहिँ गभर्नेन्स ब्याड हुन्छ, यसको जिम्मा सरकारले लिनुपर्छ भनेर हामीले बारम्बार भनेको छ। त्यसको जिम्मा फेकोफन लिँदा पनि लिँदैन।
अब महासङ्घ कसरी अगाडि बढ्छ आगामी दिनमा? आजसम्म जे जति काम गर्नुभयो, धेरै काम गर्नुभएको छ हजुरहरूले, राम्रो राम्रो काम गर्नुभएको छ, अब कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अब अहिलेको भनेको हामी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। सङ्घीय सरकारमा कानुन बनेर नियमावली बन्दैछ। अब प्रदेश सरकार र स्थानीय सरकारले बनाउने कानुनहरूमा जनपक्षीय कानुन बनाउनको लागि हामी यो कार्यकालमा यो समय केही समय हामी त्यसमा लाग्छौँ। त्यसपछि भनेको सामुदायिक वनको स्रोत र स्थानीय सरकार प्रदेश सरकारले गर्ने सहयोग, सङ्घीय सरकारले गर्ने सहयोग चाहिँ एकै ठाउँमा त्यो एउटा रिजल्ट देखिने गरी लाग्नुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ। त्यसले गर्दाखेरि हामी केही स्थानीय सरकारहरूसँग सहकार्य गर्ने गरी पनि हिँडिराखेका छौँ। स्थानीय सरकारले कानुन बनाउँछ, बनाइसकेपछि गरिब विपन्नको जीविकोपार्जनसँग जोडेर त्यहाँ भएको वस्तुस्थितिलाई विश्लेषण गरेर चाहिँ उत्पादन गर्ने, त्यसलाई मार्केटमा लैजाने, अनि त्यसपछि उनीहरूको आय आर्जनको वृद्धि र विकास गर्ने कुरामा चाहिँ सामुदायिक वनले आफ्नो योजना, आफ्नो रणनीतिलाई चाहिँ कार्यान्वयन गर्ने तयारीमा हामी छौँ।
अहिले हामी कैलालीको लम्कीमा छौँ। मालिका टिभी हेर्ने र हाम्रो मालिकामा सुन्ने आम श्रोताहरू, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
खास गरी म मालिका एफएमलाई धन्यवाद दिन चाहन्छु, किनकि एउटा सामाजिक क्षेत्र, एउटा तल जनताको बिचमा कुरा पुर्याउने एउटा महत्त्वपूर्ण मिडिया पनि हो। म मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यसै गरी मिडियाकै सपोर्टबाट हामीले पोलिसी चेन्ज गर्न, जनताको पक्षमा ल्याउन सफल भएका छौँ। र यो सुनिरहने श्रोताहरूलाई म के भन्न चाहन्छु भने जबसम्म जनता अधिकार सम्पन्न बन्दैनन्, आफूले संरक्षण गरेको वस्तुको उपभोग गर्न पाउँदैनन्, तबसम्म राज्य धनी भएको, जनता सुखी भएको, राज्य समृद्ध भएको कल्पना पनि गर्न सकिन्न। त्यसले गर्दाखेरि जुन जुन ठाउँमा जसले सुन्नु भएको छ, जहाँ जहाँ सामुदायिक वन छ, जहाँ जहाँ वन क्षेत्र छ, त्यसलाई उत्पादनसँग जोडिने गरी व्यक्ति उत्पादनसँग जोडिनु पर्यो। कृषि र वन प्रणालीको विकास गरेर सबको आय आर्जन चाहिँ मा समुदाय लाग्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यो हामीसँग भएको वन क्षेत्रको वन्यजन्तु वस्तुलाई खेर फाल्ने होइन, यसलाई उत्पादनसँग जोडेर युवा शक्ति, महिलाहरूलाई वैदेशिक रोजगारीबाट जानबाट रोक्नको लागि चाहिँ सामुदायिक वन र वन क्षेत्रको अभियानमा अगाडि बढाउने कुरामा सबै श्रोताहरूले सबैले महासङ्घलाई साथ दिने, समूहलाई साथ दिनको लागि म आग्रह गर्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। म मालिका एफएमलाई पनि, सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, आज हामीले सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष भारती पाठक म्याडमसँग कुराकानी गऱ्यौँ। खासमा वन क्षेत्रमा जुन अहिले परिवर्तन आइरहेको छ त्यो सामुदायिक वन महासङ्घले महत्त्वपूर्ण भूमिका खेलेको छ। भारती पाठक म्याडमको त्यसमा अझ ठुलो भूमिका छ। विगतमा विभिन्न सरकारसँग लड्दै आउनुभयो, अझ पनि उहाँ लड्दै आउनुभएको छ र निरन्तर उहाँको अभियान पनि सफल हुँदै जान्छ। हामी पनि यो कामना गर्छौँ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद दिन्छु। क्यामेरामा सहयोग गर्नुभएकोमा हेमराज धमलालाई धन्यवाद। रमित पाण्डे बिदा हुन्छु। नमस्कार।